गौरीको पेटमा भएको बच्चाको मृत्यु, के अब त्यो पापी धर्मेले गौरीको हातबाट सजाय भोग्नु पर्ला त, यानि कि सजाय पाउनु पर्ला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। यता आफ्नो बहिनीलाई धर्मले धोका दिएपछि चाउरे पनि रिसाउँदै धर्मलाई काटिदिन्छु भन्दै उसको घर गएका थिए, तर जुठेले आवेगमा नआउन भनेपछि बल्ल तल्ल जुठेले चाउरेलाई फर्काएर त्यहाँबाट लगेका हुन्छन्। आफ्नो बहिनीलाई त्यति धेरै पीडा दिएको भन्दै यता चाउरे भने निकै नै रोएका हुन्छन्। भोलिपल्ट जिम्बलले गाउँका सबै मान्छेहरूलाई एकै ठाउँमा भेला पार्छन् अनि गौरी र धर्मेको सम्बन्धबारे त्यहाँ उनीहरूले छलफल गर्छन्। अहिले यता जिम्बल पनि धर्मको श्रीमतीसँग मिलेका छन् र गौरीलाई न्याय दिनु हुँदैन भन्दै त्यहाँ जिम्बलले पनि भनेका छन्। अनि यता गौरीले न्याय नपाएपछि गौरी एकदमै धेरै रिसाउँछिन् र कराउँछिन्। त्यतिकैमा त्यहाँ उनीहरूको बैठक सकिएको हुन्छ। पर्सिपल्ट गौरीको पेट एकदमै धेरै दुख्छ र त्यहाँ बच्चा जन्मिन लागेको हो कि भन्दै चाउरे र जुठे छटपटाउँछन्। उनीहरूको गाउँमा हस्पिटल नभएपछि त्यहाँ छिमेकी आन्टीलाई बोलाउन चाउरे र जुठे कुद्छन् अनि त्यहाँबाट हतार हतार त्यो छिमेकी आन्टी आएर गौरीको पेटमा छाम्दाखेरि पेटको बच्चा नचलेको हुँदा उक्त आन्टीले गौरीको पेटमा भएको बच्चाको मृत्यु भइसकेको छ भन्छन्। त्यो कुरा सुनेर जुठे, चाउरे र गौरी छाँगाबाट खसेको जस्तै हुन्छन्। के साँच्चीकै त्यहाँ गौरीको बच्चाको मृत्यु भएको होला त भन्दै आजको यो भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।